देखाउनु अब भएको त जम्मै देखाउनु पऱ्यो नि।
भीमजीको गर्लफ्रेन्ड चाहिँ छ छैन?
छैन
किन नबनाउनु भएको त?
नबोल्नु। आउनु भएको छैन, बाटोमा आउँदैछन्। आज त मान्छे मान्छे आज त आउनु घर तपाईँ आउनुभयो, आज त पनि बस्नुपर्छ।
ए म पनि यहाँ बस्नु राख्नुहुन्छ तपाईँ?
ए अब छोटो हाली ठाँ छोटो हाली, लामो हाली ठाँ लामो हाली हुन्छ।
भन्दा घरले थाहै छैन। झ्यालै लाउँछ, झ्यालै लगाएर छोरो ल्याउँछ बाहिर।
इँटा गनले बङ बङ फुटालेर ल्याएर त्यसरी थुप्रो लाएर फाल्यो।
एकछिन ल, म आमातिर जान चाहेँ। आमा, उहाँले चाहिँ के के फुटाएर फ्यालिदिनु भयो त?
दुई।
दर्शकहरू, अहिले चाहिँ हामीहरू भीमजीको घरमा आइपुगेका छौँ। भीमजीको बुवा र मम्मी यहीँ हुनुहुन्छ, बुवा र आमा यहीँ हुनुहुन्छ र भीमजी पनि यहीँ भित्र हुनुहुँदो रहेछ। नमस्कार बुवा,
नमस्कार सर, आरामै छ।
आरामै हुनुहुन्छ? नमस्कार आमा, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, आरामै छु।
अनि भीमजी पनि यहीँ हुँदो रहेछ। नमस्कार भीमजी, अनि के छ, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ, आरामै छु।
यसलाई यो के भन
हामीहरू यहाँ भित्रै गएर कुराकानी गर्नेछौँ ल आमा।
यो पानी उता राख न,
हजुरले थोरै दुःख गरिदिनु पर्यो आमा र बुवाले चाहिँ। यहाँ बस्नु न ल, यहाँ बसेर हामीहरू कुराकानी गरौँ ल, हुन्छ?
हुन्छ।
ल यहाँ आउनु न त, ल
यो उता राख न भनेको के।
बस्नु त त्यहाँ।
ल म माध्यमै बस्ने,
अनि के छ नयाँ नौलो खबरहरू बुवा आमाहरूको अनि भीमजीको?
केही खबर छैन बाबु, दुःख पाएछौँ के अरे बुढाबुढीले।
सब ठिक छ।
के खबर छ?
हजुर
कोही मान्छे आए सहायता गर्छन् कि घर बनाउने भन्छन्।
हजुर। अनि बुवाको पनि सबै ठिकै छ है भनेपछि। अनि भीमजी आज हजुरको पेसातिर जानु भएन, कारण किन नजानु भएको त?
गइनँ। आज अन्त मिस आउने रे, त्यसो भए
ए भनेपछि आज चाहिँ अनिता मिसहरू आउनुहुने अरे है, अनि आउनुभयो भएन?
आउनु भएको छैन, बाटोमा आउँदैछन्। आज त मान्छे मान्छे आज त आउनु घर तपाईँ आउनुभयो, आज त पनि बस्नुपर्छ।
ए म पनि यहाँ बस्नु राख्नुहुन्छ तपाईँ? अनि मलाई के के दिनुहुन्छ त? खानेकुरा त मलाई त चाहियो।
चाहियो मासु भात दिने आज 15 वर्ष।
ए मासु भात दिनुहुन्छ? अनि आमालाई म सोध्न चाहन्छु है, हजुरहरूको घर अहिले बनिरहेको रहेछ होइन, के कति काम भइरहेछ?
हजुर हजुर, गरी मान्छे आएनन्।
आज
किन?
किन हो किन हो?
ए हजुरलाई थाहा छैन है। यो घर बनाउने जिम्मा चाहिँ कसले लिनुभएको छ हजुरलाई थाहा होला?
अब त्यहीँको एउटा लाए मगरले ल्याएको थियो के अरे ठेक्का
कुमाते
ए अनि उहाँ चाहिँ कहाँ जानुभयो अहिले?
कनि कता गएको,
आइत त यहीँ बाटोमा भेटेको।
ए उहाँले चाहिँ अनि किन घर अहिले भनौँ न घरको काम चाहिँ अहिले
पैसा दिन सकेनन् अरे पैसा।
अब जब साथीहरूलाई दिन्छ अरे त अब जब ल्याइ भयो अरे के
घरको काम रोकिराखेको रहेछ होइन, अनि के पैसा
हिजो पनि आएर सिमेन्टी मुछे, बालुवा मुछे, ओ उताबाट डबल ल्याएर मुछे क्यारेर पानी खाने भाँडाहरू जम्मै फुटालेर त्यहाँ थोप फालिदिएर उठेर गयो, केही पनि नगरेर।
ए कसले फुटाइदिएको?
त्यही ठेकदारले
मिस्त्रीले त्यो
किन फुटाइदियो होला आमा?
पैसाले धेरै भएर मातेको बाबु
पैसा धेरै भयो भने त्यसो भएर यस्तो लाटो म बुढो बुढो ऊ बलियो हप्की दप्की पहिला चाहिँ सोध्छु भनेर अब जान्छु अगाडि गयो।
ए हजुर।
उसले चाहिँ गएर गएर यो का पैसा यति भनेर ठेक्का बोलेर आयो। 4-5 दिन काम गऱ्यो, पैसा पाइहाल्यो के अरे। अब छुट्टी नपाएदेखि मेरो पैसा खाएँ भन्ने विचार।
ए भनेपछि उहाँलाई चाहिँ पैसा पुगेको अझै अपुगको कारणले चाहिँ उहाँले काम रोक्नु भएको हो?
होला नि।
ए हजुरहरूलाई केही भन्नुभएको छैन उहाँले?
यसलाई अस्ति 5000 पैसा खोजिदिए भन्थ्यो अरे, यसलाई मैले कहाँ पाएर खोज्छु 5000 पैसा भनेछ।
अब
5,000 20,000।
ए 20,000हरू
1,70,60,000को ठेक्का 1,00,000
हजुर।
35,000 पैसा त यसैले मात्रै दियो घरबाट, 35,000।
रुपियाँ आएर खाइसक्यो। अब फेरि मिस्त्रीले मात्रै दिएछ 20,000 दिएछ। अब त्यहाँ पैसा रहेर अलिअलि कति छ अब त्यो दिनुपर्ने पैसाले मैले त्यो पैसा यो हग्ने होइन कि काटेर आउने होइन, परेपछि 2 रुपियाँ दिन्छ, रुपियाँ दिन्छ भनेदेखि झन् अस्ति रिसाएर बच्चाको ढुटु बालेर
यताबाट ल्याछ दिएछ, यताबाट ल्याछ दिएछ। 12,000 पैसा 3 वर्ष भयो 12,000 पैसा मासेको। बिहा त दिएको थियो भने त्यो पनि कटायो, जता पनि कटाछन्।
अहिलेसम्म तपाईँहरूले कति दिइसक्नुभयो उहाँलाई चाहिँ
त्यस्तो
मेरो
पैसा?
सिमेन्टीको त्यहाँ एक बोरा, त्यहाँ के अरे एक बोरा दुई बोरा ऊ त्यहाँ आधा बोरा सिमेन्ट त्यहाँ घोलिराखेर
हिसाबमा 1,60,000 कति त्यो 80 त्यो कति त्यो
कुन
त्यो सिमेन्ट त्यो एक
कुमारको।
उहाँको 80,000।
बोरा त्यहाँ त्यो सिमेन्टी र सिमेन्टी यतापट्टि अस्ति एक बोरा फाल्यो।
हजुर।
यो चाहिँ म डल्लो पऱ्यो भने त्यो नभए त म अरू मान्छे लाउँथेँ, उसले ठेक्का पनि लाउने लाउने भएन।
यहाँबाट नाराघाटको बाबुलाई
ए पहिला चाहिँ उहाँले भनौँ न म चाहिँ अब अलिक सस्तै मस्तैमा होइन गरिदिन्छु भन्नुभयो, तर अहिले आएर चाहिँ उहाँले धोका दिनुभयो है।
हामीलाई थाहै थिएन, आफै गएर ठ्याक्क
अनि एकैछिन
आफै गएर हामी गएर ठेक्का होइन, हामीलाई थाहै छैन।
बोलेर आएको, गैँडाकोट गएर हामीले थाहै थिएन।
बाबा बाबा बाबा
एक उता यहाँ क्या यहाँ आउनु गएर हामीले मान्छे थाहा भएन, मेरो भतिजो छोरो छ त्यही ल्याउनु भन्ने कुरा थियो।
घर बनाउने भन्दा मैले भने यता पछाडिपट्टि एक खेप इँटा ल्याएर गाह्रो लाउने बाबु भनेको, बाहिर दिदीले नयाँ घर बनाइदिन्छन् अरे भनेर लायो।
ऊ आफैसितै गएर आफै गएर ठेक्का बोलेर आएर घरको सामान लिएर आयो।
घर बनाउन थाले, पैसा भएको त तिनी सकियो, अब केही छैन, त्यसै राख्नु पनि भएन।
भोलिपल्ट यहाँ खन्न थाल्यो। यहाँ त मैले 35 रुपियाँ ठेक्का बोलेर आएको भन्दा कति भने 1,60,000 बोलेर आएको भन्दा हामीलाई थाहै थिएन।
ठेकदार आयो, कहिले कुन भाँडा फुटालेर फालिदिन्छ, कहिले कुन भाँडा फुटालेर, अब छोटो हाली ठाँ छोटो हाली, लामो हाली ठाँ लामो हाली हुन्छ।
हामी मान्छे तिन चारजना लाउँथ्यौँ भने झ्यालै लाउँथ्यौँ, झ्यालै लाउने पनि छोरो लाउँथ्यो।
इँटा घनले बङ बङ फुटालेर ल्याएर त्यसरी थुप्रो
बाहिरको
एकछिन ल म आमातिर जान चाहेँ।
लाएर फाल्यो।
आमा, उहाँले चाहिँ के के फुटाएर फ्यालिदिनु भयो त?
दुईवटा जग फुटालेर फाल्यो, एउटा त्यो भाइले पोखराबाट ल्याइदिएको जग हिजो जरम
पानीमा दिएको जग्गै
कहिले कहिले फुटाएर फ्यालिदिनु भएको?
अस्ति, हिजो अस्ति
ए म भीमजीतिर जान चाहेँ है। भीमजीलाई त तपाईँलाई त थाहा होला होइन, टोटल चाहिँ तपाईँले यो घरलाई चाहिँ कति चाहिँ भनौँ न कतिमा चाहिँ बनाउन दिनुभएको थियो होला, हजुरलाई त थाहा होला।
मामा थाहा छैन सर यो कुरा मलाई केही थाहा। म पनि गएर त्यो एक दिन आएर उ गर्नुभयो, उहाँ नाराज नाराज गएर हामी अरू बोलाउँछ भने त्यो भनेर उहाँ नाराज कता कता गएर उनीहरूलाई भेटेर सल्लाह गरेर आएछन्। मलाई थाहा छैन।
मिस्त्री चाहिँ कसले खोजिदिएको?
मैले उसैले मिस्त्रीले गएर भनेको,
उही आफै
ए उहाँ चाहिँ पहिला चाहिँ आएर म आफै गरिदिन्छु तपाईँहरूको यतिमा चाहिँ म तपाईँहरूको त्यतिमा चाहिँ गर्ने कुरा थियो।
1,60,000। कसले गर्यो? हेलो हजुर, त नि आउनु न, आज कति आउनु भयो भाइ? ए अन्त मिसहरू आउनुहुन्छ यहाँ, सरहरू 7जना आउनु भयो, अझै आउनुहुन्छ। आज कति आउनु भयो भाइ? अँ हुन्छ ल
एउटा 20,000 पैसा खोज्यो भने त भन्दा भन्दै कहाँ पाएर खोज्छ के हुन्छ।
ल ल नकराउनु यहाँ। हेलो ल ल। अनि सेरम आउनु भएको उहाँ त धान रोप्नु आत्ति छ अरे। अन्त मिस सरहरू आउने रे। अहिले 7जना आउनु भएको।
आज
अँ
हामीलाई भने होइन, त्यही नानीहरूलाई भनेको, अनिताहरूलाई।
अन्त अन्त मिसलाई
ए उहाँ भनेपछि उहाँले चाहिँ मिस्त्री मिलाइदिनु भएको हो या के हो?
खै त्यो पनि थाहा भएन।
उनीहरू
भनेपछि यो विषयमा तपाईँलाई चाहिँ केही थाहा छैन?
अँ मलाई थाहा छैन।
तपाईँको यो घर बनाउने उयो चाहिँ कसले मिलाइदिएको हो त? भनौँ न अब मिस्त्रीहरू खोजेर होइन यताउति कसले यो अभियान चलाइदिएको हो?
पहिला अन्त मिसले हो, अनि ललिता मिस नै आउनुभयो।
हजुर हजुर।
अन्त मिसको हातमा दिनुभयो अन्त मिसले, अनि उहाँले
भनेपछि अहिले घरको काम चाहिँ भनौँ रोकिरहेको छ है।
किन आएर
हजुर, मिस्त्रीलाई चाहिँ के कति पैसा चाहिएको अरे त?
कति चाहिएको नि 20,000 अरे
अब 1 लाख पुग्यो अरे, अब 60,000 दिने बाँकी छ भन्थ्यो भन्नुभएको थियो।
जम्मा
ए 60,000 चाहिँ भनेपछि मिस्त्रीलाई दिन बाँकी छ।
बाँकी छ अरे।
त्यो पैसा चाहिँ हजुरहरूलाई अहिले उहाँले मागिरहनु भएको छ है। त्यो नदिएको खण्डमा तपाईँहरूको त्यो सामान फुटाइदिएको हो?
होला नि रिसाएको।
अनि तपाईँले केही भन्नु भएन उहाँलाई?
केही पनि भनिनँ। मेरो छोरीलाई भने, ए नानी पुरानो फुटेको चाहिँ दे, नयाँ जग नझिक है भनेको।
हजुर।
छोरीले त्यही झिकेर दिएछ, त्यहाँ त पुरा पच्यात्त फुट्यो। म त भित्र भात पकाउनु लगाइदिएँ। के गरेँ भने हेरेको त मग जग फुक टालेर फालिदिएछ र मुठीको सिमेन्ट त्यस्तो डल्लो पारेको कोही हो भित्र प्लास्टिकले टालेर त्यहाँबाट फर्केरै आएन घर।
त्यत्रो भाँडा सिमेन्टी घोलेर राख्यो, त्यत्रो सिमेन्टी त्यत्रो सिमेन्टी दुई बोरा
ए भनेपछि फुटाएर गएपछि चाहिँ उहाँ यहाँ आउनु भएको छैन तपाईँहरूलाई भेट्न है?
आहै आहै। भिखारीहरू पैसा दिन सक्दैन, घर बनाउनेले पनि नदिने, ठ्याक्क पनि नदिने, भिखारीहरू पैसा भए पो दिन आउँछ भनेर रिसाएर गएको।
होइन, पहिला जतिमा डिल गर्नुभएको थियो त्यो आफूले बोलेको चाहिँ कुरा पक्का भनौँ न कम्प्लिट गर्नुपर्छ, पुरा गर्नुपर्छ होइन।
घर बनाएर भ्याउनु पर्यो नि।
अब हजुर हामीहरू घर पनि हेर्नेछौँ है त आमा बुवा अनि भीमजी तपाईँ हामीसँग हिँड्नुपर्ने हुन्छ है।
हुन्छ हुन्छ
ल यो हात अहिले उ गर्नु
बुवा र आमा बस्दै गर्नु है बुवा र आमा चाहिँ।
ल।
ल।
दर्शकवृन्द, हामी चाहिँ भीमजीको घर हजुरलाई देखाइरहेको छौँ हामीले चाहिँ। भीमजीको घर चाहिँ भनौँ न यति बनिसकेको छ, तपाईँहरूलाई देखाइरहेको छौँ।
ए बाबु आउनु आउनु न।
तपाईँहरूले देखिरहनु भएको छ होला। अहिले चाहिँ भीमजीको घर भनौँ न रोकिरहेछ, के कारणले अघि तपाईँहरूलाई भनिसक्नुभयो बुवा आमा र भीमजीले होइन पैसा मिस्त्रीलाई चाहिँ ठेकदारलाई चाहिँ नदिएको कारणले चाहिँ काम रोकिरहेको रहेछ है। भीमजी तपाईँलाई थाहा होला यहाँनिर सबै गरी खर्च कति लाग्यो होला? घर त ठुलो रहेछ नि त होइन?
ठुलो छ।
घर त ठुलो रहेछ। अनि तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरह।
रमाइलो लागिरहेछ? अलिक यता आउनु न ल।
ल
अनि तपाईँको त यत्रो घर बनिरहेको रहेछ भनेपछि अब यो घर बनिसकेपछि त तपाईँ जानुहुन्न होला नि वहाँनिर?
कता देउघाट खानु परेन नजाने।
हजुर। ए भनेपछि तपाईँ चाहिँ खानको लागि यताउति केही भनौँ न अब तेल भुटुनहरू होइन, तपाईँले उहाँको पैसाले चाहिँ घर चलाउनुहुन्छ हो?
म देउघाट बस्नु लागेको 30 वर्ष भयो, तपाईँ भने पठाउनुहुन्छ?
तपाईँ 30 वर्षदेखि त्यो ठाउँमा बसिरहनु भएको छ। तपाईँलाई थाहा होला 30 वर्ष तपाईँ त्यो ठाउँमा बसे भन्नुभयो होइन, 30 वर्षसम्म कति पैसा कमाउनु भयो होला?
कति गयो कति?
हजुरलाई थाहा नै छैन। तपाईँले चाहिँ होइन दिनमा चाहिँ कति पैसा कमाउनुहुन्छ?
अहिले त हुन्छ 400-500 हुन्छ, यो बोलबमको बेलामा हुन्छ।
भनेपछि बोलबममा आएको मान्छेहरूले चाहिँ धेरै नै तपाईँलाई चाहिँ पैसा दिनुहुन्छ है?
5-6 हजार हुन्छ यो ठुल्ठुलो चाडमा।
ए कहाँ कहाँदेखि आउनुहुन्छ?
ए देउघाटमा त कहाँ कहाँबाट आउनुहुन्छ, कहाँबाट कहाँ आउनुहुन्छ?
ए भनेपछि बाहिर इन्डियाहरूबाट कता कतादेखि आउनुहुन्छ होला है?
ए सबै ठाउँबाट आउने त्यहाँ देउघाट, नाम त देउघाट।
इन्डियाको मान्छेले चाहिँ तपाईँलाई पैसा दिनुहुन्छ हुन्न?
दिन्छ नि अलिअलि 5-10 त्यही हो।
दिनुहुन्छ अलिअलि। तपाईँलाई देखेर चाहिँ के भन्नुहुन्छ उहाँहरू? तपाईँको उमेर त 50 वर्ष हो होइन, मान्छे त यसो हेर्दाखेरि तपाईँ सानै भनौँ न 3-4 वर्षकै जस्तो हुनुहुन्छ, अब 4-5 वर्षकै जस्तो हुनुहुन्छ होइन, तपाईँलाई देखेर चाहिँ मान्छेहरू के भन्नुहुन्छ?
के भन्छ सानो बाबु रहेछन् भन्छ, पैसा दिन्छन्। आजभोलि यो अन्त मिसले उ गर्नुभएको थियो, अन्त मिसले गर्नुभएको थियो, सबै भीम भन्नुहुन्छ।
ए हजुरलाई चाहिँ भीम भन्नुहुन्छ?
भीम बिका हो मेरो नाम।
हजुर। तपाईँलाई चाहिँ धेरैले चाहिँ दाई भन्नुहुन्छ या भाइ भन्नुहुन्छ?
होइन भीम भन्छन्।
ए सबैले एकैचोटि भनौँ न भीम भन्नुहुन्छ, दाई भाइ त्यस्तो केही भन्नुहुन्न, सबैले भीम भनेर बोलाउनुहुन्छ हो?
भीम
कतिको माया गर्नुहुन्छ तपाईँलाई वहाँनिर देवघाटमा?
ठिकै गर्छन्।
ए सबैले भनेपछि माया गर्नुहुन्छ है।
आज त्यति 4 पल्ट आइसक्यो फोन देवघाट आऊ भनेर, आज म आउँदिनँ सर भने
हजुर। कसले फोन गर्नुभएको तपाईँलाई थाहा छ?
त्यही देवघाट सर उसले
तपाईँलाई त्यो देवघाटमा बस्नु हुँदो रहेछ होइन, त्यहाँनिर चाहिँ तपाईँ बस्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले तपाईँलाई गाली गर्नुहुन्न, खेदाउनुहुन्न, त्यस्तो केही गर्नुहुन्न?
केही गर्नुहुन्न
भनेपछि सबैले माया गर्नुहुन्छ है। अहिले चाहिँ हामीहरू अब भीमजीको घर हेर्नेछौँ है त पुरै। ल हामीलाई देखाउनुहोस् त, ल हिँड्नुहोस् अगाडि।
पाइला बार झाडी भएर त्यो जम्मै भात उगाएर बनाएको
यो चाहिँ भीमजीको रुम हो।
होइन
अनि के हो त? कि दोकान खोल्न लाग्नुभयो? यता त दोकान खोल्न लागेको जस्तो छ नि हो कि?
होइन पैसा भयो दोकान थाप्ने
अब यो बनाइसकेपछि चाहिँ दोकान खोल्ने विचार गर्नुभयो
यो त होइन होइन।
हो? न भनेपछि नखोल्नु हुने। तपाईँको रुम चाहिँ कहाँ बनाउनुहुन्छ त?
अब भ्याएपछि अब थाहा हुन्छ, अहिले थाहा हुन्छ।
हो पछि बनाइसकेपछि चाहिँ भनौँ न अहिले हामीहरू यता पनि देख्न सक्नुहुन्छ दर्शक तपाईँहरूले यहाँनिर यहाँ चाहिँ ठुलो रुम रहेछ एउटा होइन, सायद यो टोयलेट होला। यो टोयलेट हो भीमजी?
टोयलेट नुहाउने ठाउँ सबै।
ए बाथरुम सबै है भित्रै। यहाँनिर चाहिँ टोयलेट रहेछ, यहाँनिर सबै एकै ठाउँ भनौँ न राम्रो बनाइदिनु भएको रहेछ मिस्त्रीले पनि। तर अहिले चाहिँ काम रोकिरहेको रहेछ होइन। अहिले मैले सुन्नमा आएको र अघि पनि बुवा र आमाले भनिसक्नु भएको छ र भीमजीले पनि भनिसक्नु भएको छ पैसाको कारणले चाहिँ रोकिएको भनेर घर बन्न। अहिले चाहिँ यहाँ अब टिन लाउन बाँकी हो। टिन लाएर अनि यहाँ उयो प्लस्टरहरू पनि त गर्ने होला नि, कि प्लस्टर नगर्ने?
जम्मा गर्नु छ नि, आधी काम पो बल्ल आधी भए काम।
ए भनेपछि टिन लाएर प्लस्टर गर्न बाँकी छ।
अहिले जम्मा गर्नु पर्यो।
अनि तपाईँलाई त देश तथा विदेशबाट धेरै सहयोग आएको छ है। तपाईँको एकाउन्टमा चाहिँ के कति पैसा छ त अहिले भन्न मिल्छ?
मिल्दैन, मलाई थाहै छैन, मलाई थाहै छैन, मलाई थाहै छैन।
भन्न मिल्दैन कि तपाईँलाई थाहा छैन? तपाईँको एकाउन्ट खोलिदिनु भएको छ छैन?
छ
कसले खोलिदिनु भएको?
अन्त मिसले।
अन्त मिसले खोलिदिनु भएको। अनि तपाईँलाई भन्नुभएको छैन तपाईँको भीमजी तपाईँको एकाउन्टमा चाहिँ यति पैसा छ है भनेर भन्नुभएको छैन? किन नभन्नुभएको होला?
खै पैसा आएन भन्नुहुन्छ
पैसा आएको छैन भन्नुहुन्छ।
ब्याङ्कमा। मैले ब्याङ्कमा गएर सोध्छु पैसा आएन भन्नुहुन्छ।
ए कुन चाहिँ ब्याङ्कमा खोलिदिनु भएको छ?
यो देवघाटो ब्याङ्क, ज्योति ब्याङ्क।
ए ज्योति ब्याङ्कमा। अनि आज उहाँ आउने भन्दै हुनुहुन्थ्यो है, विशेष गरी उहाँ चाहिँ के को लागि आउँदै हुनुहुन्छ त?
यही घर हेर्नु लागि, यो फोटो खिच्नुलाई, मलाई भेट्नुलाई।
ए ए हजुरलाई भेट्नको लागि है, अनि घर पनि हेर्नको लागि के कस्तो भइरहेछ, के कति काम भइरहेछ भनेर होला है। हामीहरू दर्शकवृन्द अहिले भीमजीको नयाँ घरमा बन्दै गरेको घरमा छौँ। तर यो घर चाहिँ अहिले भनौँ न रोकिरहेको छ काम, यो घरको काम चाहिँ अहिले रोकिरहेको छ, अघि पनि मैले भनिसकेको छु। अनि भीमजी, अनि आज त असार 15 के कस्तो भइरहेछ असार 15 हो?
ठिकै छ,
अनि दही चिउरा खानुभयो?
थाहा छैन।
खानुभएको छैन? अनि असार 15मा त अनि दही चिउरा खानुपर्छ त।
अब भरे खाने।
ए भरे खानुहुने। ल त हामीहरू यो घर चाहिँ पुरै हामी देखाउन चाहन्छौँ है दर्शकवृन्द तपाईँहरूलाई। छ भीमजीको घर चाहिँ यस्तो बनिरहेको छ अहिले। भीमजी, तपाईँले होइन एउटा दुईवटा तिनवटा रुम बनाउनु भएको रहेछ होइन, ठुल्ठुलो रहेछ है। अब किचन पनि त यहीँभित्र बनाउनुहुन्छ होला नि होइन?
भात पकाउने एउटा माथिको कोठा।
ए भनेपछि भात पकाउने एक ठाउँ, अनि एक ठाउँ भीमजीको रुम, एक ठाउँ बुवा र आमाको हो।
बाबाआमा
राम्रो रहेछ भीमजीको। अनि भीमजीलाई थाहा होला, तपाईँलाई त सहयोग धेरै आएको थियो, सबै गरी भनौँ न सहयोग चाहिँ तपाईँलाई देश तथा विदेशबाट सबै गरी कति सहयोग आएको थियो तपाईँलाई थाहा छ?
थाहा छैन मलाई, यो कुरा केही थाहा छैन मलाई।
तपाईँलाई यो विषयमा केही थाहा छैन? तपाईँलाई केही भन्नुभएको छैन उहाँहरूले यति पैसा रकम आयो है भीमजी भनेर तपाईँलाई केही भन्नुभएको छैन उहाँहरूले?
एउटा सरले ल्याएर दिनुभयो घरै।
हजुर
एकपल्ट घरमा होइन देवघाटमा एकपल्ट 10,000 दिनुभयो तातो खबरले पहिला सुरुमा।
हजुर
अनि एकपल्ट 20,000 दिनुभयो, एकपल्ट 30,000 3,000 दिनुभयो।
हजुर।
अनि त्यो मेरो मिज्यूले नि तिनपल्ट 11-11 हजार ल्याएर दिनुभयो नारघाटको सरले।
ए भीमजी, तपाईँको घर पनि हामीले हेरिसक्यौँ है। भनेपछि आज तपाईँ चाहिँ देवघाट जानुहुन्न है? अब पैसाले पुगेको भीमजीलाई?
पैसा नि कहिले पुग्छ नानी? पैसा नि कहिले पुग्छ त?
बा भीमजीलाई पुग्यो कि?
पुग्छ।
अब भीमजीले यहाँनिर चाहिँ घर बनिसकेपछि चाहिँ दोकान खोलेर बस्ने है त, हुन्छ? अब त्यहाँनिर पहिला जस्तो नजाने त्यो ठाउँमा, हुन्छ हुँदैन?
हुन्न,
हुँदैन, त्यही ठाउँमा जानुहुन्छ?
यता बस्दा त 3 गएर बित्यो नि अब।
त्यति र तपाईँलाई भनौँ न रमाइलो लाग्छ त्यो ठाउँमा बस्न? अनि तपाईँ यहाँदेखि कति बजे जान्छु भन्नुभयो अघि?
8-9 बजे
8-9 बजे है। 8-9 बजे चाहिँ तपाईँ खाना खाएर जानुहुन्छ या भोकै जानुहुन्छ?
भात खाएर जान्छ।
भात खाएर जानुहुन्छ? अनि सुनेको त अनि भोकै जानुहुन्छ अरे त।
अब कहिले भोकै त हुन्छ नि भात नपाके।
ए भनेपछि अनि तपाईँ उहाँ गएर चाहिँ होइन भोकै गएर चाहिँ तपाईँ उहाँ बस्नुहुन्छ, तपाईँलाई चाहिँ उहाँको मान्छेहरूले त्यहाँ देवघाटवासीहरूले होइन त्यहाँ तपाईँ बस्ने ठाउँको वरिपरि जति पनि हुनुहुन्छ होइन उहाँहरूले चाहिँ के खाना दिनुहुन्छ या आफै तपाईँ किनेर खानुहुन्छ?
म अब खाने बेला भयो भने दिन्छन् भात, नभए म आफै पाउरोटी चिया खाने,
हजुर। ए नत्र भने तपाईँ आफै चाहिँ उहाँहरूले दिनुभयो भने तपाईँ खानुहुन्छ, नत्र भने चाहिँ आफै भनौँ न आफ्नै पैसाले चिया र पाउरोटी खानुहुन्छ है।
चिया र पाउरोटी।
अनि चिया र पाउरोटीले चाहिँ अनि तपाईँ दिन कटाउनुहुन्छ?
अरू जस्तो यति खाने भए पो हुन्छ, एउटा पाउरोटी एउटा चिया भए टन्नै हुन्छ।
ए एउटा चिया र एक कप चिया र एउटा पाउरोटीले चाहिँ तपाईँ अगाउनुहुन्छ है। दर्शकबिन हामीहरू पनि अन्तिम अन्तिम आइसकेको छौँ। भीमजी, हामीहरू पनि अब बिदा लिने बेला भएको छ है।
हजुर आज बस्ने होइन र?
होइन, यो भिडियोबाट चाहिँ हामीहरू यो भिडियो मार्फत चाहिँ हामीहरू अब बिदा हुने बेला भएको छ है।
हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई होइन के भन्न चाहनुहुन्छ? हजुरको सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई सहयोग गर्नुभएको छ?
के भन्ने अब मैले के भन्ने अब, के भन्ने जानेर मैले
दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु भने नबिर्स्नु होला र कस्तो लाग्छ लाइक गर्नु भने पनि नबिर्स्नु होला।
नानी अहिले बोल्दैन अहिले
भीमजी अलिक कमै बोल्नुहुन्छ होइन, किनकि उहाँलाई अलिक त्यति मजाले बोल्न
जान्दिनँ।
जान्नुहुन्न उहाँ है। त्यो भएको कारणले अब भीमजीको घरभित्र हामीहरू के के छ हेर्नेछौँ है त, देखाउनुहुन्छ?
ल देखाउँछु अब भएको त एकदम देखाउनु पऱ्यो नि।
भीमजीको गर्लफ्रेन्ड चाहिँ छ छैन?
छैन
किन नबनाउनु भएको त?
तत् नबोल्ने।
के बिहे गर्नु भएको छ तपाईँले?
अँ यहाँ हेर्नु यहाँ के भने यहाँ
बिहे पनि गर्नु भएको छैन, गर्लफ्रेन्ड पनि छैन। यहाँनिर त जे पनि लेखिदिन्छन् नि,
लेखिन्छ अहिले मातिने
यहाँ त अनि जे पनि लेखिदिनुहुन्छ नि। अनि
लेखिन्छ नि।
भनेपछि तपाईँले बिहे पनि गर्नु भएको छैन र गर्लफ्रेन्ड पनि तपाईँको छैन। अब गर्लफ्रेन्ड बनाउने होला नि त, अब त घर यत्रो छ, यत्रो बनाउनु भएको छ, अब पनि नगर्ने किन? अनि त्यतिकै बस्ने? अब 50 पुगिसक्नु भयो। जसै अब चाहिँ हामीहरू बिदा लिने बेला भएको छ, समयले डाँडा काटिसकेको छ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै दर्शकबिन यो भिडियोबाट म र भीमजी बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते।